लगातारको भारी वर्षापछि देशभर विभिन्न विपदका घटनाहरू घटेका छन्। शुक्रबार बिहानै दुई ठाउँमा दुखद घटना घटेका छन्। मुग्लिन नारायणघाट सडक खण्ड अन्तर्गत चितवनको सिमलतालमा पहिरोले दुईवटा यात्रुवाहक बस बगाएको छ भने बसमा सवार 60 जनाभन्दा बढी यात्रु बेपत्ता छन्। 3 जना यात्रुले भने हाम फालेर ज्यान जोगाएका छन्। काठमाडौँबाट रौतहट जाँदै गरेको बस र वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बसलाई सिमलताल भन्ने ठाउँमा लेदोसहितको पहिरोले बगाएको हो। दुवै बस बेपत्ता छन्। 60 जनाभन्दा बढी यात्रु बेपत्ता छन्। यात्रुको खोजी कार्य जारी छ। त्यसैगरी कास्कीको पोखरा महानगरपालिकामा पहिरोमा परेर एकै परिवारका 7 सहित 10 जनाले ज्यान गुमाएका छन्। पोखरा महानगरपालिका वडा नम्बर 12 मा पर्ने पुरनचौरमा एकै परिवारका 7 जनाको पहिरोमा पुरिएर ज्यान गएको हो। बिहिबार राति खसेको पहिरोमा पुरिएर 47 वर्षीय कुलबहादुर परियार, उनका पत्नी 43 वर्षीय मनकुमारी परियार, 85 वर्षीय आमा लक्ष्मीमा परियार, 15 वर्षीय छोरी प्रसन्ना परियार, 20 वर्षीय छोरी प्रभा, 25 वर्षीय ज्वाइँ अस्मित परियार र नजिकै बस्ने राधिका परियारको ज्यान गएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। पहिरोमा परी बेपत्ता भएका अन्य एकजनाको खोजी भइरहेको र अन्य एकजनाको भने शनाखत भएको छैन।